बच्चाहरू छोपेर किडनी लग्छ भन्छन् नि।
यो चाहिँ हाम्रो नगरपालिका हो। यो चाहिँ हाम्रो दरबार। यहाँ हान्ने बेला चाहिँ साथीहरू म भर्खर भर्खर पाल्पा छिरेको थिएँ। चाहिँ फाइनल्ली राजा रानी नभएको ठाउँमा आइपुगेको। गाइज वाट्सअप, के छ हालखबर, सन्चै छ, के चल्दैछ? ल welcome छ फेरि नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। म फेरि आज नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको सामु। अनि थम्बनेल हेरेर र टाइटल हेरेर तपाईँहरूलाई सब थाहा हुन्छ कि म आज के कहाँ जाँदैछु, कसलाई भेट्दैछु भनेर। सो हेर्दै जाने होला भिडियो, मन पर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र त्यही नै हो। अब चाहिँ म यसो बाहिर निस्किन लाग्यो। अनि टाइम भएछ अहिले 7, 7:30, 8 बजे होला अहिले बिहानको। अनि यति चाँडै आज किन निस्किरहेको छु त म भन्दाखेरि चाहिँ एउटा स्पेसल मान्छे गेस्टलाई भेट्न पर्ने छ होइन। के हुन्छ म तपाईँहरूलाई एकछिनमा भेट्छु, त्यही गरेर देखाउँछु। ल साथीहरू, फेरि हाम्रो फेमस ढोरपाटनका चितुवा Kapil blog, Kapil blog, Kapil blog यहाँ पाल्पा आइसक्नु भएको छ।
आइया, कस्तो गोरो देखाएको छ अहिले।
स्वागत छ तपाईँलाई मेरो भ्लगमा। अँ ए अँ
मै देखिँदो रहेछु यताबाट है। खै ऐनै नचाहिँदो रहेछ त। अनि म यहाँ पाल्पा आएको छु।
अनि
हामी आज 7 दिन भयो। गुल्मी, स्याङ्जा, रामपुर पाल्पा, यो पाल्पा, यहाँ तानसेन आएर हामी बुटोल, भैरुवा, लुम्बिनी गएर फेरि पाल्पा। साला घर पनि यहीँ हो। हिजो मजाले बसियो, भेटघाट भयो, खुसीको कुरा। ए अङ्कल, म अनि यहाँ लाउरे दाई, हामी दाईको यहाँ दाईकोमा बसिरहेको थियौँ। त्यसपछि चाहिँ आज हामीहरूलाई बाटोसम्म छोड्न जाने साला र दाईले यति धेरै माया गर्ने कि अनि दाई नजाने भन्ने कुरा थियो। फेरि कुमार सालाले एक्लै अहिले इन्डियातिरबाट त्यो देशीहरूले बच्चाहरू छोपेर किडनी लग्छ भन्छन् नि, त्यही भएर सालाको माया लाग्यो र ल दाई साथी गइदिनु भनेर भनेको।
ए अनि त्यो गाइज, अनि मलाई छोपेर किडनी चोर्लान् जस्तो लाग्छ तपाईँहरूलाई?
अब चाहिँ हामी जाँदैछौँ। चोर्न सकेँ नि,
सक्दैन नि, बरु तिम्रो सबभन्दा राम्रो छ तिम्रो किडनी, तिम्रो त उडाइदिन्छ नि झ्याम्मै।
त्यस्तो होइन नि फेरि बच्चाको चोरे खान् कि ठुलोको होइन।
होइन, ठुलोकोलाई ठुलोको चाहिएछ गरे क्या अहिले, बच्चाको होइन, बच्चाको सानो भयो गरे आजभोलि।
म त किडनी छैन भन्ने नि हो।
ल साथीहरू, अहिले चाहिँ भेनालाई चाहिँ छोड्न जाँदैछौँ हामी चाहिँ होइन। खाना पनि नखाइकन यिनी बुढालाई चाहिँ उता पुऱ्याउन पर्ने भयो। पहिला टुँडिखेल यसो घुमाइदिन्छु, त्यसपछि दरबार घुमाइदिन्छु, त्यसपछि चाहिँ यिनलाई मैले ठ्याक्कै लाएर ठ्याक्कै रानीमहल घुमाइदिन्छु, अनि म फर्किन्छु, यिनीहरू जान्छन् उतैबाट। अनि गाइज अहिले चाहिँ हामी टुँडिखेलमा छौँ।
ए मुभ देखाउनु मुभ।
मुभ देखाउँछु, रुक, यतापट्टि यतापट्टि यतापट्टि।
अँ ल
सो हामी चाहिँ अहिले टुँडिखेलमा छौँ। हाम्रो भेनाको के मुभ हो गरे यो?
भयो भयो भने सिग्नेचर मुभ।
भयो सिग्नेचर मुभ, सिग्नेचर मुभ। ल अँ, झ्याम्मै जाल पानीमा है आँखा पर्यो नानीमा। म फेरि ब्याकग्राउन्ड म्युजिक पनि हानिदिन्छु नि भेना, भेना भयो नानु भयो।
अँ कपिराइट लाग्छ भयो, कपिराइट लाग्छ भयो।
सो हामी चाहिँ अहिले टुँडिखेलमा छौँ। अनि यहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ यसो प्र्याक्टिस गरिरहेछन्। अनि यो टुँडिखेल ग्राउन्ड तानसेन त्यहाँ लेखेको छ, यता चाहिँ करुवा छ होइन। ओए दामी, हेर्न मेरो त ब्याकग्राउन्डमा पुरै तानसेनको पुरै भ्यू आएको छ। ल हेर्न आउनु, ल देख्नुभयो? हेर्नु त पछाडि यसरी आउनु त, पछाडि हेर्नु त सब देखिने रहेछ
कहाँ दिइस् कहाँ दिइस्?
हो कि भेना यार? पछाडिको हेर्नु न ब्याकग्राउन्ड त्यो तानसेन देखेन?
ए अँ हो त्यहाँबाट अङ्कल
साथीहरू तानसेनमा आएर टोइलेट नभेटेर टुँडिखेलमा आएर पूजा गरेको छ।
नो।
टोइलेट पोज है भेनाको। भेना छिटो भ्याउ के बिहान।
म बुढाको भ्याइदिनु पऱ्यो र।
सो यस्तो पनि गरिन्थ्यो यार कुनै बेला, मजा थियो यार। यस्तरी यस्तरी झोला राखेर नि फुटबल खेलिन्थ्यो। यो चाहिँ हाम्रो नगरपालिका हो। अनि यो चाहिँ करुवा, अनि यहाँ चाहिँ होटेल ताज पनि छ नजिकै। यहाँदेखिको नजरा बबालै छ भनौँ तानसेनको। अनि यो करुवा चाहिँ जे होस् सानोमा चाहिँ हरियो ठुलो लाग्थ्यो, अहिले चाहिँ ठिकै लाग्छ।
फोटो हान्ने एउटा यसमा
साथीहरू आज चाहिँ हाम्रो सरस्वती पूजा, अनि पूजा चाहिँ गर्नुपर्छ। हामी जब सिधै मन्दिर जान्छौँ।
जेलाई कस्तो फोटो खिच्ने छ त?
आज चाहिँ तानसेन बजार मजाले एक्सप्लोर हानिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। हो, नारायण थानमा एउटा यस्तो दामी उ छ क्या साथीहरू, यहाँ जेरी पाउने यो थान, यो ठाउँमा जेरी के जेरी पुरी यहाँभित्र यति मिठो पाइन्छ
के
हामी यहाँ चाहिँ खाना
खानेकुराहरू। यो चाहिँ हाम्रो दरबार,
पहिला पहिलाको
कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नु होला। यहाँ चाहिँ यो पाल्पाको, पाल्पा हामी पाल्पाली त हो, पाल्पालीको दरबार हाम्रो सान।
को हाम्रो हो पाल्पा।
यहाँ चाहिँ ढुन यहाँ हान्ने बेला चाहिँ साथीहरू म भर्खर भर्खर पाल्पा छिरेको थिएँ।
कसले हान्दा?
के अरे माओवादीले हान्दाखेरि दरबार। यो चाहिँ हाम्रो भगवती मन्दिर। वाउ, बेना कस्तो लागिरहेछ तपाईँलाई?
भजन पनि हान्यो अब।
हजुर। ए जाऊँ न नाच्न। ए यहाँ भजन कीर्तन चलिरहेको रहेछ। हाम्रो कालीदाइले यहीँ बिहा गरेको त हो। इतिहास लुकिएको छ यो मन्दिरमा। सो यहाँ चाहिँ भगवती मन्दिरमा चाहिँ यति रमाइलो हुन्छ भगवती जात्रा, यस्तो मजाले मनाइन्छ यहाँ जात्रा चाहिँ। मन्दिर सही हो। खतरा छ नि त मन्दिर त यहाँ त यस्तो भित्रभित्र। यो हेर्न कारिगरहरू क्या ऊ बेला बनाएको क्या। सुँगुरको टिका लाउने हो। हामी चाहिँ अहिले शीतलबारीदेखि चाहिँ अहिले रानीमहल जाँदैछौँ भेनालाई छोड्न। अब लास्ट भनेको मेरो यात्रा भनेको चाहिँ त्यो रानीमहलसम्म मात्र हुन्छ होला। अनि भेनालाई अब जे होस् यहाँ त्यहाँ रानीमहलबाट बिदाई गरेर हामी चाहिँ फर्किन्छौँ। सो अहिले चाहिँ हामी बसन्तपुर आइपुगेछौँ। यहाँदेखि चाहिँ अब को कोले हेर्दै हुनुहुन्छ तानसेनबाट माया छ है साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनल्ली राजा रानी नभएको ठाउँमा आइपुगेको छौँ, रानीमहल। कस्तो लागिरहेको छ त भेना?
माछा मार्नु कस्तो लाग्छ? माछा मार्नु जाऊँ भनेर लिएर आयो यार, यहाँ लिएर यस्तोमा
अब ऊ हान्ने हो, बल्छी हान्ने हो।
जाऊँ न त्यसो भए। म त साँच्चै माछा मार्नु जाऊँ भेना भनेर लिएर आउने नि।
हावा कुरा नगर। तिमीलाई मैले यहाँ क्याम्पमा बसौँ भनेर लिएर आएको खासमा, अनि क्याम्प गर्दै माछा मारौँला भनेको थियो, त्यो अर्कै बुझ्नुभयो तपाईँले।
ए हो,
हात हेर्नु न साथीहरू, पुरै रातै भएको छ कि मेरो हात चिसोले।
चिसोले।
सो अहिले चाहिँ म मेरो साथीको रेस्टुरेन्टमा आएको छु, Tej Kumari adventure beach and रिसोर्टमा। ऊ चाहिँ हाम्रो साथीले, मेरो साथीले काम गर्छ यहाँ विशालले। अनि यहाँ चाहिँ यसो चिया पिउनु पऱ्यो भनेर आएको। अनि त्यसपछि we are exploring, हामी रानीमहल एक्सप्लोर गर्छौँ थोरै। म चाहिँ लास्ट टाइम आउँदा भित्र गएको थिएन, आज चाहिँ जान्छु भेनाहरूसँग। भेनाले फेरि राम्रो भिडियो गराइदिन्छन् कि, त्यही भएर।
अङ्कल र हामीहरू ल है।
कस्तो लागिरहेको छ? ठिक छ नि होइन?
तर एउटा कुरा म तपाईँहरूलाई भन्छु है, यहाँको मैले यहाँको चाहिँ इन्फर्मेसन बोर्डहरू देखेन, मैले पढाएको छैन क्या। अघि साललाई राजा रानीहरू कहाँ गए भनेर खै कहाँ गए भन्छन्, माघे सङ्क्रान्तिको भात खान गएको होलान् पो भन्छन् क्या मलाई।
माघे सङ्क्रान्तिको भात खान गएको होलान् पो भन्छन् के मलाई।
अनि यहाँको विशेषता के छ त? यो रेस्टुरेन्टमा आएपछि त अहिले के गर्न पाउनुहुन्छ? एउटा चाहिँ राफ्टिङ छ होइन, बोटिङ छ, टेन्ट छ। अनि टेन्ट पनि यहाँ छैन क्या, यो अहिले यहाँ चाहिँ खाना मात्र रेस्टुरेन्ट टाइपको मात्र हो यो चाहिँ। टेन्ट चाहिँ यसको पारिपट्टि छ कि उतातिर है साथीहरू, त्यो ठ्याक्कै पारिपट्टि।
ऱ्याफ्टिङ चढाइ जान्छन् पारी।
हामीले पहिले खाएको।
खाइयो नि मैले नि खाएँ अलिअलि, धेरै खाने बानी नै छैन कि त्यस्तो। के गरे साथीहरू, टिकट छ 50 रुपियाँ है। यहाँ मान्छे टुरिस्टहरू यति धेरै आउँछ क्या यो रानी महलमा। सो अब अनि विदेशीहरूलाई त झन् 150 रहेछ यहाँको टिकटको प्राइस चाहिँ। म त अब लगभग पहिला पहिला त छिरेको थिएँ सानो सानोमा त, पहिला त फ्री थियो अझै टिकट यहाँ, अहिले टिकट सिस्टम त धेरै पछि आएको आउन त। यो चाहिँ हाम्रो रानी महल त एन्टीलाइट पर्दो रहेछ पहिला। ए यहाँ जान नपाइने रहेछ, पहिला पनि त्यहाँ जान पाइन्थ्यो होइन।
यो रानी महल भनेको चाहिँ श्री 3 खड्क शमशेर राणाले आफ्नो रानीको सम्झनामा बनाएर छोडिदिएको, रानी चाहिँ मरिसकेपछि बनेको रहेछ यो।
आफ्नो रानीको सम्झनामा बनाएको हो। ऊ त्यहाँ पनि रहेछ क्यामेरा
एउटा ढुङ्गामाथि कालीगण्डकीको छेउमा छ। ल
हो,
यो ढुङ्गामाथि छ नि यो।
ढुङ्गै माथि छ। सो तल बगिरहेछ बिन्दास कालीगण्डकी खोला होइन। योलाई चाहिँ अब चाहिँ बचाउने दायित्व चाहिँ गर्नुपर्छ साथीहरू। अब यस्तो भइरहेछ कि अहिलेको स्थिति रानी महलको अहिले यस्तो छ।
छिर्ने हो।
होइन, उताबाट अगाडिबाट, यहाँबाट हामी यता हेर्न आएको मात्र। पुरै भट्किन लाग्छ अहिले चाहिँ। यो कस्तो ठाउँमा बनाएको हो कि यार, हेर्नु न। सो उहाँ चाहिँ हाम्रो राजा रानी है त। ऊ तल लेख्नु भएको रहेछ जर्नल खडक
शमशेर राणा,
खडक शमशेर राणा गरे। उहाँ चाहिँ हाम्रो रानी, उहाँको नाममा बनाइदिनु भएको यो रानी महल चाहिँ। खाना साना डन साथीहरू, अहिले चाहिँ हामी रानी महलमा खाना खाइयो आज चाहिँ। अनि जे होस् हामीले खाना खाएको hotel Tej Kumari adventure and beach resort है। यहाँको खाना चाहिँ यति फ्रेस छ, यति मिठो छ। सो तपाईँहरू पनि अब यसो रानी महलतिर आउँदै हुनुहुन्छ, एकदम मिठो खानाको खोजीमा हुनुहुन्छ भने सम्पर्क to Tej Kumari adventure and beach. यो ठ्याक्कै रानी महलको सिधा अगाडि यस्तो छ हेर्दा इन्टेरियर भाइब्स चाहिँ। यसरी बसिरहेको छौँ खाना खाएर हामी बिन्दास पाराले। ल त्यही हो, अहिले अब एकचोटि अहिले भेट्छु ल। सो अहिले चाहिँ हामी रिडी जाँदैछौँ, रिडी जाँदै अब भेनाहरूसँग। अनि जे होस् रानी महलदेखि चाहिँ हामी निस्किसक्यौँ होइन। सो म तपाईँहरूलाई चाहिँ एउटा गाउँ देखाउँछु। सो यो कुन गाउँ हो तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है त। यो गाउँको नाम चाहिँ के हो हेर्नु न भेना, कस्तो देखेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाउँको कमेन्ट डाउन बिलो। यहाँबाट को कोले हेर्दै हुनुहुन्छ मेरो भ्लग्स, यो आफ्नो गाउँठाउँलाई चिनाउन मन छ भने मेरो भ्लग्सबाट पनि स्वागत छ तपाईँहरूलाई। चाहिँ यो ठाउँ थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। तपाईँले फेरि यो ठाउँ पनि कमेन्ट गर्नु होला। यो चाहिँ one of the viral road भन्छु मैले चाहिँ होइन। जस तानसेनमा चाहिँ यति दामी ठाउँ छ क्या, पाल्पामा सल्लाहको ठ्याक्क बाटो बिचमा छ, सल्लाहहरू साइडमा छ, यति मजाको रोड छ क्या यो चाहिँ। सो यहाँ चाहिँ बबाल रमाइलो हुन्छ यार, म त यहाँ वाइल्ड मनपर्छ यार। फाइनली साथीहरू हामी चाहिँ अहिले रिडी पुलमा आइपुग्यौँ होइन। सो यो चाहिँ ओए दामी बनाएछ यार अहिले त, नेपालको झन्डा राखेर वाउ छ यार।
झन्डा राखेर
सो फाइनल्ली अब हामी चाहिँ गुल्मी जिल्लामा प्रवेश गरिसकेका छौँ साथीहरू। रिडी मेलामा त आउन पाइएन, मेलामा आउन नपाए पनि अहिले चाहिँ आएँ साथीहरू। अब राम्रो बेलामा आउन पाइन्न, यो बेलामा भयो भने आउन पाइयो, त्यही हो खुसीको खबर।
कुर्सी देखाने यार।
के हो यार, हात भाँच्या छन्, रक्सी खाछन्, सुत्या छन् होइन। यहाँ हिजो मेला लागेको चाहिँ साथीहरू यस्तो फोहोर भएको छ यार, यो कहिले हो सफा गर्ने अब हेर त। आम्मामा, यस्तो राम्रो मैदान यति फोहोर भएको छ यार।
त्यो फोहोर हेर त।
आमामामामामामामा, यो मेलाको फोहोर। मैले चाहिँ अब जे होस् राम्रो मात्र खिच्नु भएन क्या, यस्तो नराम्रो पनि हेर्नु न, यो कहिले सफा गरेर सक्ने हो। आमामामा, कति फोहोर हो यो, यस्तो भएछ है। सो रिडी मेला सक्यो तर फोहोर चाहिँ यस्तो भइरहेछ। अब जे होस् मेलामा आउन नपाए पनि अहिले चाहिँ आएको, त्यही नै हो मेरो लागि त। अब राम्रो भयो नि नराम्रो भयो नि। म घुम्दै घुम्दै साथीहरू 2 सेकेन्डमा स्याङ्जा जिल्लामा प्रवेश हानिसकेँ। के कसो भेना, भर्खर म पाल्पामा थिएँ, अहिले स्याङ्जामा छु।
हो
2 सेकेन्डमा फेरि म गुल्मी पुगिदिन्छु। हेलमेट हराउला यार, हेलमेट त्यही छोडेर आज। सो त्यही नै हो, अहिले हामी स्याङ्जा जिल्लामा प्रवेश गरिसकेका छौँ। के भएर किन ओट पल्टाउनु भएको छ तपाईँले? ए
हजुर पल्टाएको छैन नि त।
ल त्यही नै हो।
एउटाले त माथि चढेर भिडियो बनाएको थियो कि यार, एउटा भिडियो हेरेको थिएँ मैले।
यस्तो दामी देखिरहेछ क्या, यस्तो बवाल देखिरहेछ यहाँदेखि।
टपमा
हो त।
वाउ छ यार यो भ्यू चाहिँ। सो मजाको छ। अब हामी एकैछिनमा फेरि हामी अब कहाँ जान्छौँ? गुल्मी जिल्लामा जान्छौँ। ए अनि साथीहरू यहाँ के भयो भन्दाखेरि चाहिँ यो पुल कसले बनायो होला भनेर सोध्नुभयो भेनाले। यो इन्जिनियरिङ गर्ने मान्छेलाई मान्नुपर्छ भन्नुभयो। अनि यो इन्जिनियरिङ त मैले गरेको नि भेना भनेको, भेनालाई जिस्काएको क्या मैले। अनि एउटा अङ्कलले गरेर ओठ पल्टाएर गए। यस्तो हाँसो लागिरहेको क्या, रियाक्सनै खतरा दिएको अङ्कलको चाहिँ होइन। अनि जे होस् बलियो त बलियो बनाएको छ यार यो पुल चाहिँ। सो गाइज म चाहिँ अहिले रिडीमा, अनि यहाँ चाहिँ दुईजना दाजुहरू भेट्नु भएको थियो। सो दाइहरूले यसो खिचौँ भन्नुभयो। अनि दाइको नाम, शुभ नाम?
मेरो चाहिँ पदम।
मेरो प्रेम।
प्रेम। कहाँदेखि?
म यही कालीपाक।
कालीपाकदेखि।
हजुर।
के गर्नुहुन्छ?
यही होटल।
होटल व्यवसाय छ। कहाँ छिम?
नै होटल नै इन्डियामा होटल।
ए इन्डियामा होटल गर्ने, यहाँ घुम्न आएको?
घर यहीँ हो।
कहाँ छिम?
यहाँबाट माथि हो।
ए स्याङ्जा पऱ्यो हो। ए ल अब हेर्नु भिडियो आउँछ तपाईँहरूको पनि है त। कुन केमा आउँछ भन्दाखेरि कुमार पुन भ्लग्स भन्ने छ, त्योमा आउँछ। ल
सब्सक्राइब गरिदिनु त।
ल धन्यवाद धन्यवाद। ल दुईजना सब्सक्राइबर बढ्यो साथीहरू, यस्तै गरेर माया देखाउनु पर्यो। रिडीबाट नि चाहियो है माया अलिअलि।
अघि उ त्यहाँ रक्सी खाएर ढलेको थियौ। मसँग त छैन पैसा, यहाँ म कम भिखारी भएको छु अहिले। होइन भेना, अघि उ त्यहाँ रक्सी खाएर ढलेको थियो कि कुनामा, यहाँ आएर फेरि पैसा मागिरहेको छ।
टाढा खोलामा यसले के गरेको भन्दा त्यो घर र
अब हामी यहाँबाट चाहिँ बिदाबारी भयौँ चाहिँ।
जाम्के फर्क्यौँ।
ल नजाऊँ, म अलि पछि आउँछु। ल भेना, मेरो भेना,
ल हामी चाहिँ अहिले ट्र्याक्टर रेडी हाम्रो रिडीले यहाँ पुलमा खुलेर चाहिँ साला र दाइ चाहिँ यहाँ हामीलाई यहाँसम्म छोड्न आउनुभयो।
भेना।
अब साला फर्किने, राम्रोसँग जाऊ है, आफ्नो ख्याल राख राम्रोसँग।
ल ल Okay okay,
अब त्यहाँ बहिनीले त्यो यहाँसम्म गइस् त भनेर त्यहाँ भाँडा माझ्न लगाए पनि भाँडा पनि माझ्नुपर्छ त्यहाँ, कपडा सपडा धुने।
होइन माझ्दिनँ म त। नो, let's go भेना। ल ल भेना, त्यो चाँडै भेटौँला है।
छिटो आऊ।
सो साथीहरू, हामी चाहिँ अहिले जोर्ते भन्ने ठाउँमा आछौँ। अनि सबैभन्दा जोर्तेको सबभन्दा डरलाग्दो बाटो भनेको त चिन्छु मैले चाहिँ है। त तपाईँहरूले कसरी चिन्नुहुन्छ यो बाटोलाई, I don't know होइन। यो चाहिँ ठाडै यस्तो उकालो छ क्या। अहिले त बनाएछ बाटो त, पहिला यति अफरोड यो बाटो यति डरलाग्दो थियो, अहिले त धेरै राम्रो बनाएछ। हेर्नु त, पक्की भएर पनि राम्रो भएछ। ओह्रालो यति साह्रो ओह्रालो पनि रहेनछ, ठुलो बनाएछ, फराकिलो। लभ this road यार, धेरै राम्रो भएछ अहिले त। ल खुसी लाग्यो।